गाइस, म यति बेला चाहिँ रुपैडियामा छु है। यो रुपैडियाको सीमा क्षेत्र हो यो। अब पहिलेको जस्तो भिडभाड केही पनि छैन, सुनसान छ है। लगभग मोटामोटी अलिअलि फाटोफुटो भए पनि लगभग सुनसानै छ यो। अहिले चाहिँ म इन्डियापट्टि प्रवेश गरिसकेको छु। भारतीय सीमा सुरक्षा एरिया पर्छ भने यतातिर चाहिँ इन्डियाको बजार रुपैडिया बजार हो। रुपैडिया बजारको भित्री बजारमा पहिलाको जस्तो चहल पहल के कसो छ यसको बारेमा पनि तपाईँहरूलाई मैले संक्षिप्त रूपमा यसो बजारको थोरै भिडियोहरू देखाउने छु है। यो चाहिँ भारतीय बजार रुपैडिया नाका हो। यहाँ चाहिँ पहिले जस्तो भिडभाड छैन, पुरै शान्त छ। अहिले यो दिउँसोको लगभग 12:30 बजिसकेको छ। यद्यपि 12:30 बज्दा पनि बजार सुनसान छ, नत्र यो समयमा यो ठाउँमा चाहिँ सवारी साधनको चाप ठेकिन सक्नुहुन्थ्यो होइन, अत्याधिक मात्रामै हुन्थ्यो। र यो भारतीय र नेपालको यता सीमा क्षेत्रमा चाहिँ नेपाल पक्षबाट पनि अलिकति कडाइ गरिसकेपछि सानो सानो सामानहरूमा पनि भन्सार काट्नुपर्ने अवस्था भइसकेपछि मोटामोटी भारतीय बजार सुनसान जस्तै छ। नेपाली उपभोक्ताहरूको, नेपाली ग्राहकहरूले चलेको यो भारतीय बजार एकदमै सुनसानै छ। र तपाईँले पनि यो बाटोको अवस्था र सुनसान एरिया देखिसकेपछि पनि आकलन र अवलोकन गर्न सक्नुहुन्छ कि नेपाली उपभोक्ताले चलेको रुपैडिया बजार अहिले एकदमै सुनसान अवस्थामा छ। यद्यपि बजारको अन्य ठाउँको अवस्था के छ, बजार कति भिडभाड छ, यसको पनि मैले तपाईँहरूलाई भिडियोहरू देखाउने छु ठाउँ ठाउँको। र सबैले मेरो भिडियोहरू हेरिसकेपछि कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। र यहाँहरू सबैले मोटामोटी तपाईँले देख्न सक्नुहुन्छ बजार सुनसानै छ एभरेजमा। लगभग नेपाली बजार चलेको रुपैडिया बजार आज पनि देख्न सक्नुहुन्छ सबै ठाउँहरू सुनसानै छ है। मोटामोटी एकदमै सुनसान छ। आज तपाईँ यो आज बिदाको दिन चाहिँ अझ भिडभाड हुनुपर्ने हो वास्तवमा। यद्यपि बिदा हुँदा हुँदै पनि त्यस्तो भिडभाड पनि छैन। र यहाँका पसलहरू खाली खाली जस्तो, अलिकति भिडभाड नभएको जस्तो त्यस्तो त्यस्तो छ। यद्यपि अन्य दिनहरूमा चाहिँ अझै पनि एकदमै नर्मलै हुन्छ है।
खुलने वाला है, सुने हैं।
खुलने वाला है?
हाँ, बस अभी टोपी खाने वाला है।
कितना बार में? अभी ये बाजार तो सुनसान है, तो कोई आदमी नहीं देखा हो बाजार में।
इसे मेन दिक्कत है, इसे दिक्कतें हैं ना।
हाँ, इसके सामान कितना कितना हजार के लेना पड़ेगा? भन्सार छूट भाई।
बस छूट होने वाला है।
हाँ,
बालेन साहब बोला है।
बालेन साहब क्या बोला? अब उसके दैनिक सामान चाहिँ किन देऊ, गरीब को दुख नहीं देऊ भने होला ना।
गरीब बहुत परेशान हो गया है।
परेशान हो कि गरीब वाला को बहुत परेशान हो कि। तुलनात्मक रूपमा यो रुपैडिया बजार चाहिँ तपाईँको सुनसानै छ है। सामान्य रूपमा यो चोकहरू चौतारोहरू यसरी तपाईँको भरिभरा हुन्थ्यो कि बाटोहरूमा मोटरसाइकलले हिँड्नै नसक्नु अवस्था हुन्थ्यो भनेपछि आज चाहिँ मोटामोटी छैन एकदमै। म दिउँसो आज बिदाको दिनमा पनि दिउँसो आएको छु, यद्यपि दिउँसोको दिनमा पनि केही छैन, सुनसानै छ रुपैडिया बजार। जहाँसम्म लाग्छ नेपाल सरकारले भन्सारमा कडाइ गरिसकेपछि यो अवस्था आएको हो। र मोटामोटी भन्सारमा लगभगै टाइट गरिसकेपछि चाहिँ यो एकदमै सुनसान छ यो बजारहरूमा। म पनि अलिकति आफ्नो पर्सनल सामान किन्न लागि आएको थिएँ र सानो सानो सामान किन्दाखेरि पनि हामीले त्यहाँ चाहिँ मैले बुझेर आउँदाखेरि भन्सार कटाउनुपर्छ भन्ने नै छ होइन। रुपैडियाका गल्लीहरू यसरी सुनसान छन्, हेर्नुहोस् है। गाह्रो छ यहाँका व्यवसायीहरूलाई पनि। नेपाली उपभोक्ता र नेपाली ग्राहकहरूले चलेको रुपैडिया बजारमा अहिले सुनसान छ। यहाँ बिरलै एकाध यहीँको लोकल मान्छेहरू भेटिन्छन् होला यो सामान किन्नेहरू, नत्र भनेको तपाईँको पसलहरू हेर्नुहोस् सुनसान छ। यस्तो अवस्था छ रुपैडियामा। आज हामी चाहिँ रुपैडियामा यसो जाउन त के छ भनेर बुझिदिनको लागि आएको है। मोटामोटी हेऱ्यो भने सुनसान छ यो रुपैडिया बजार। यो ठाउँ भनेको भरिभराउ एकदमै धेरै नै अत्याधिक मात्रामा ग्राहकहरू छ्यापछ्याप्तै हुने ठाउँ हो। अहिले हेर्नुभयो भने सुनसान छ। मेन बाटो हो होइन, मेन सडक पनि यति सुनसान छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट छिर्ने ठाउँ छ अलि अगाडिबाट। रुपैडिया बजारको यो अवस्था तपाईँ देख्न सक्नुहुन्छ, सुनसान छ बजारहरू जता हेऱ्यो त्यतै होइन। यो पसल सब। ओके, यो भनेको नेपाल रुपैडिया नाकाको क्षेत्र हो।
बजार सुनसान छ। लगभग यो बाटो भन्न सक्छौँ अत्याधिक मात्रामा जाम हुने, भरिभराउ हुने लगभग देख्नै नसकिने खालको बजार थियो। तर अहिले यो सीमा क्षेत्रमा कडाइ गरिसकेपछि पूर्ण रूपमा बजार सुनसान छ र सानो सानो सामान किन्नका लागि पनि भन्सार गर्नुपर्ने कारणले गर्दाखेरि यो बजार सुनसान भएको छ।
त्यो निश्चल गहिरो माया, जुनली रातको शीतल छाया,
हामी नेपाल भारतको सीमा क्षेत्र अर्थात् नाका नजिकै पुगेका छौँ। तपाईँको सामान्य रूपमा आवत जावत गर्ने मान्छेहरू बाहेक अन्य व्यापारिक प्रयोजनको लागि र किनमेलको लागि आउने मान्छेहरूको भिड एकदमै कम छ। र अब हामी नेपालतर्फको गेटमा प्रवेश गर्दैछौँ। यो नेपालतर्फको एरिया हो। अब यहाँ सुनसान भन्दा पनि अलिकति चाहिँ नेपालपट्टि भिडभाड बढेको छ। अब गाह्रो। यो चाहिँ नेपालपट्टिको सीमा क्षेत्रको यो भन्सार चेक जाँच तथा सुरक्षा चेक जाँचको एरिया हो। अब उता इन्डियातिर चाहिँ सिसिटिभी र स्क्यानिङको सुविधा छ भने हाम्रोतिर चाहिँ हातले छामछुमवाला स्क्यानिङ हुन्छ यहाँ। यसो नजरअन्दाज गर्नेवाला स्क्यानिङ पनि हो है। मोटामोटी अलिकति बिस्तारै यसको व्यवस्थापन गर्नु उचित चाहिँ हो। तर अलिकति व्यवस्थापकीय पक्ष हाम्रो कमजोरी छ भनेर हामीले पनि स्वीकार्नुपर्छ वास्तवमा। यो चाहिँ नेपालको सीमावर्ती क्षेत्र, नेपालपट्टिको क्षेत्र हो यो है। लगभगै बाटो खाली छ, ल ल ल ल बाटो खाली छ, कहीँ केही पनि छैन, सुनसान छ। पहिले जस्तो भिडभाड हुने अवस्था छैन अहिले। रुपैडिया अत्यन्तै रूपमा